होइन, यो तारा बराल दिदीलाई चाहिँ के हुँदो रहेछ क्या यस्तो? यो आशिका दिदीले यति धेरै राम्रो काम गरिराख्नु भएको छ होइन, उहाँले चाहिँ गाली गलोच, उहाँले चाहिँ नाना थरी कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो पैसा कहाँबाट आयो, त्यो पैसा कहाँबाट आयो, यस्तो सहयोग गरेको कहाँबाट हो भनेर चाहिँ यस्तो भन्नुभएको छ दर्शक। यो हेर्नुहोस्, यो छोटो क्लिप सबभन्दा पहिला, त्यस्तै पछाडि म कुरा गर्नेछु।
बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ। आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन, तर एउटा के हुँदो रहेछ भने नि, व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर कि त भन्नुपर्छ सबैले जसले दिनुभएको छ, होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले, तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर दिने।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाइस डेली झोले जोजो लोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ आजको मैले भ्लग के को बारेमा ल्याएँ भनेर चाहिँ होइन, कन्टेन्ट आजको कन्टेन्ट के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। दर्शकबिन, यो हाम्रो आशिका दिदी होइन, यति धेरै समाजसेवी चाहिँ हुनुहुन्छ। अस्ति भर्खरै 2082 साल भदौ को 23 र 24 गते जेनजी आन्दोलनमा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू, धेरै बालबालिकाहरू चाहिँ घाइते हुनुभयो। उहाँ घाइतेहरूप्रति उहाँले यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै चाहिँ उहाँले होइन विभिन्न देशहरूबाट अथवा आफ्नै व्यक्तिगत तर्फबाट पनि उहाँले यति धेरै सहयोग गर्नुभएको छ। ती बिचरा घाइते परिवार लगायत उहाँको घाइतेको जो जो घाइते हुनुहुन्छ, हस्पिटलमा तडपिराख्नु भएको छ, उहाँहरूको लागि यति धेरै सहयोग होइन गरिराख्नु भएको छ। सम्पूर्णले देख्नुभएको छ, सम्पूर्ण दर्शकहरूले देख्नुभएको छ। तर उहाँको लागि एकजना तारा बराल होइन अथवा अरू पनि होलान् उहाँको लागि यस्तो कुरा काट्ने, उहाँ यस्तो पैसा कहाँबाट आयो, यो सहयोग कहाँबाट गरेको भन्ने कुरा अरू पनि होलान्, त्यसरी खोजीनिधि गर्ने, कुरा काट्ने अथवा नाना थरी कुरा गर्ने। तर यो तारा बराल भन्ने दिदीले चाहिँ यस्तो भन्नुभएको छ, तपाईँले देखिसक्नुभयो यो छोटो क्लिपमा होइन, कि आफूले गर्नु समाजसेवा होइन, कि अरूले गरेमा चाहिँ यसरी अम्ला चाहिँ नउठाउनु क्या दर्शकबिन। यो मान्छेले राम्रो काम गरेपछि मान्छेले खुट्टा तान्नुको कारण चाहिँ के होला क्या, यस्तो हो कि भन्नुहोस् त तपाईँहरू सबैले। किनभने आशिका दिदी भनेको एउटा सम्पूर्ण दाजुभाइ दिदीबहिनीको नेपाल अथवा विदेशतिर पनि उहाँलाई सम्पूर्ण धेरै चिन्नु भएको छ। उहाँले यति धेरै राम्रा काम गर्नुभएको छ होइन, यति धेरै समाजसेवाको काम गर्नुभएको छ। यस्तो सहयोगी मनकी धनी आशिका तामाङ दिदीले यति धेरै राम्रा राम्रा काम गर्नुभएको छ। जेनजी आन्दोलनमा विशेष गरी घाइते हुनुभएका, कसैको खुट्टो भाँचेको, कसैको टाउको फुटेको, कसैको चाहिँ नली खुट्टाबाट गोली लागेर छेडिएको, कसैको छातीमा गोली लागेका ती भाइहरूलाई सरसहयोग गर्नुभएको छ। कुनै ठाउँमा पानी पिउन नपाएको ठाउँमा पानीका बोतल लिएर जानुभएको छ। त्यति धेरै राम्रो काम गर्दा पनि जो मान्छेले चाहिँ राम्रो काम गरेको सहन सक्दैन, त्यो मान्छेले चाहिँ खुट्टा तान्ने, नाना थरी कुरा गर्ने, गाली गर्ने, गाली गलोच गर्ने, त्यो पैसा कहाँबाट आयो, त्यो सहयोग गरेको पैसा कहाँबाट आयो, त्यो सहयोग गर्ने त्यो स्रोत कहाँ के हो होइन, त्यस्तो समेत भने कि चाहिँ यी तारा बराल दिदीले त्यसो भन्नुभएको छ। तर यो एकदम गलत हो, किनभने तारा बराल भनेको पहिल्यैदेखि एउटा केही न केही काण्डमा मुसिँदै आएको चाहिँ मैले देखिरहेको छु पहिल्यैदेखि नै। उहाँ पनि नराम्रो व्यक्ति त म भन्दिनँ, किनभने उहाँले पनि पहिला राम्रो राम्रो काम त गर्नुभएको थियो। तर अहिले आएर आशिका दिदीले यति धेरै राम्रो काम गर्दाखेरि उहाँले खुट्टा तान्नुको कारण चाहिँ के हो त होइन? के उहाँलाई त्यो जलन भएको हो कि यस्तो राम्रो काम गरेको देखेर जलन भएको हो अथवा के हो? र यस्तो गर्नु चाहिँ एकदमै ठुलो गलतको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने सबैजनाको एउटै सोच हुँदैन, तपाईँ हाम्रो कसैको पनि सोच मिल्दैन, तर राम्रो मान्छेलाई सपोर्ट चाहिँ गर्न सक्नुपर्छ र राम्रोलाई राम्रो भन्न सक्ने आफूसँग क्षमता हुनुपर्छ र राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रो भन्नुपर्छ। र मेरो चाहिँ कुरा के भने यसमा कुनै दुई मतै छैन, आशिका दिदीलाई एकदम सपोर्ट छ मेरो तर्फबाट। आशिका दिदी जस्तो धेरै जिल्लामा गाउँ गाउँमा उहाँ जस्तो एकजना समाजसेवी होइन, यति धेरै चाहिँ मनको धनी, सहयोगी मनको धनी आशिका दिदी जस्ता चेलीहरू धेरै ठाउँमा चाहिएको छ। हेर्नुहोस्, जिल्ला जिल्लामा, गाउँ गाउँमा होइन। अहिले कतिजनाले चाहिँ दुःख पाएर चाहिँ त्यो जेनजी आन्दोलनमा पानी पिउन पाएनन्, कसैले हस्पिटलमा जान पाएन, कोही चाहिँ हस्पिटलमा लुगा लाउन नपाएर बिचरा नाङ्गो नाङ्गै होइन, उहाँले हिजो अस्ति टी सर्ट पनि बाँड्दै हुनुहुन्थ्यो, कट्टु बाँड्दै हुनुहुन्थ्यो, हाफ प्यान्ट बाँड्दै हुनुहुन्थ्यो हस्पिटलमा गएर, पानी बाँड्नुभयो ठाउँ ठाउँमा चोक चोकमा गएर।
त्यस्तो काम गर्नु नि बरु, त्यो माइकमा आएर ब्याक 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 गरेर फ्याक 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 गरेर गाली किन गर्नु के? राम्रो काम गर्ने मान्छेलाई राम्रो सपोर्ट गर्नु नि, हो कि भन्नु त दर्शक तपाईँहरूलाई कस्तो लाग्छ? अब अहिले आएर उहाँले के भनिदिनुहुन्छ, यो सोसियल मिडियामा गएर चाहिँ भ्युज कमाउनको लागि अथवा पैसा कमाउनको लागि अथवा यो के को हो सहानुभूति देखाएको यो आशिका दिदीले भनेर चाहिँ तारा बरालले यसरी भनेकी छिन्। यी तारा बराल दिदी तपाईँ राम्रो नियतको मान्छे हुनुहुँदो रहेनछ। तपाईँले सपोर्ट गर्नु पर्यो नि आशिका दिदीलाई। यति धेरै राम्रो काम, यति धेरै सहयोग गरिराख्नु भएको छ आशिका दिदीले। चोक चोकमा, हस्पिटलको कुना कुनामा, हस्पिटलका बेड बेडमा, आइसियुमा गएर उहाँले यति धेरै सहयोग गरिराख्नु भएको छ। उहाँको व्यक्तिगत हो अथवा उहाँले विदेशबाट कतैबाट सहयोगको आह्वान गरेर हो अथवा जसरी हो, त्यो बिचरा चोट घाउ लागेका ती मसिना बालबालिकाहरूलाई होइन, यस्तो चोट परेको बेलामा यति धेरै सहयोग गरिराख्नु भएको छ। यो जस्तो पुण्य काम अरू के हुन सक्छ? अहिलेको यो विषम परिस्थितिमा चाहिँ यति धेरै आन्दोलन भयो होइन, आन्दोलनमा यति धेरै घाइते हुनुभयो दाजुभाइ दिदीबहिनीहरू। उहाँले यति धेरै राम्रो काम गर्दा गर्दै उहाँको खुट्टा तान्ने यी तारा बराल दिदी चाहिँ एकदमै गलत नियतको देखियो र यस्तो गर्नु चाहिँ गलत हो। तारा बराल दिदी, तपाईँको सोचमा एकदमै एकदमै तपाईँको सोच चाहिँ गलत रहेछ, एकदमै गलत, अति नै गलत के। यस्तो राम्रो काम गर्ने मान्छेलाई त साथ सहयोग सपोर्ट पो गर्नुपर्छ त। तपाईँले चाहिँ त्यो कहाँबाट पैसा आयो के आयो के आयो back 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 गरेर हुन्छ त्यति सहिँले कि तपाईँले आफै गर्नु पऱ्यो नि, सहयोग गर्नुहोस्। तपाईँ पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। तपाईँले नि एउटा दुईवटा बोतल पानी किन्नु त सक्नुहुन्छ होला, खोइ तपाईँले त गरेको देखिएन हामीले त। कि तपाईँले अब गरेर पनि के सोसियल मिडियामा नहाल्नुभएको, भिडियो नहाल्नु भएको त होइन। तपाईँ अहिले एक्कासी आएर मिडियामा आएर चाहिँ प्यार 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 गरेर त यसरी कराउनु त भएन नि। कि आफूले काम गरेर देखाउनु पर्यो कि अरूले काम गरेकोलाई साथ सपोर्ट गर्न सक्नु पर्यो। र आशिका दिदी जस्तै तपाईँ पनि सहयोगी मन सहयोग गर्दै गर्दै हिँड्नुहोस् त, तपाईँको पनि भोलि सबैले जय जयकार गर्छन्। जब तपाईँ चाहिँ आशिका दिदीले काम गरेको देखेर, त्यस्तो समाजसेवा गरेको देखेर चाहिँ तपाईँ जल्नु भएको रहेछ। हेर्नुहोस्, यो तपाईँको मैले भिडियो हेरेँ, तपाईँ एकदम जल्नु भएको हो। नत्र तपाईँलाई के को, तपाईँलाई चाहिँ किन नत्र आशिका दिदीले यति धेरै सहयोग गर्दाखेरि, यति धेरै राम्रो काम गर्दाखेरि किन तपाईँले यसरी त्यो गाली गलोज गर्नु पर्थ्यो? तपाईँले यति धेरै प्रश्न किन उठाउनु पर्ने? तपाईँसँग के छ त्यस्तो प्रश्न उठाउनु पर्ने आवश्यकता हो कि दर्शकबिन? तपाईँहरू सम्पूर्णले भन्नुहोस् त, आशिका भनेको एउटा हिरा नै हो। उहाँ जस्तो तपाईँको उहाँ विदेशमा बसेर पनि उहाँ नेपालमा आएर उहाँले यति धेरै सहयोग गरिराख्नु भएको छ, हो कि होइन भन्नुहोस् त? तपाईँहरू सबै हामीले देखेकै हो, तपाईँ हाम्रै आँखा अगाडि चाहिँ उहाँले यति धेरै सहयोग गरिराख्नु भएको छ, हेल्प गरिराख्नु भएको छ। उहाँले कुदी कुदी हस्पिटल, कस्तो कस्तो हस्पिटलमा उहाँले चाहिँ गएर यहाँ यो यस्तो सहयोग चाहिएको छ, उहाँ यस्तो सहयोग चाहिएको छ भनेर उहाँले सोसियल मिडियामा पनि लेख्नु भएको छ होइन। सोसियल मिडियातर्फबाट अथवा उहाँले लाइभ गएर त्यति धेरै सहयोग गरिराख्नु भएको छ। कुन ठाउँमा चाहिँ के ब्लड चाहियो होइन, कुन ठाउँमा यो ब्लड, यो ग्रुपको ब्लड चाहियो, यो ठाउँमा यो ग्रुपको ब्लड चाहियो भनेर उहाँले यति धेरै भनिराख्नु भएको छ। यति धेरै भनिराख्दाखेरि, यति धेरै सहयोग गरिराख्दाखेरि मान्छेको मन किन जलेको के? त्यसरी जल्नुपर्ने छ भने तपाईँ आफै बरु के गर्नुहोस् न, तपाईँ गरेर देखाउनुहोस् होइन। तारा बराल दिदी, तपाईँ गरेर देखाउनुहोस्, आफूले सक्ने सहयोग तपाईँले पनि गरेर देखाउनुहोस्, अनि तपाईँलाई पनि हो रहेछ गरिदिरहेछ नि दिदीले पनि भन्ने हुन्छ क्या। तपाईँ त्यत्तिकै मिडियामा आएर प्यार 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 गरेर ब्याक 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 गरेर अरूको कुरा काट्ने, नाना थरी बोल्ने चाहिँ काम चाहिँ नगर्नुहोस् भन्दै दर्शकबिन, आज मलाई चित्त नबुझेको कुरा यही थियो होइन। हाम्रो तारा बराल दिदीले चाहिँ त्यस्तो भन्नुभएको छ आशिका दिदीलाई, यो आशिका दिदीको लागि यो मेरो सपोर्ट भिडियो भन्दै आजको मेरो भ्लग भिडियोबाट बिदा हुन्छु। यही अपडेट लिएर आएको थिएँ भन्दै सी you next vlog. तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै बाई बाई, फेरि अर्को भ्लगमा भेट गरौँ है दर्शकबिन।